भ्रष्टाचार निवारण ऐनको दफा 50 ले के भन्छ भने यहाँ हेर्नुहोस् है त, राष्ट्र सेवकले त्यस्तो पद धारण गरेको मिति र सो दफा प्रारम्भ हुँदाको बखत सार्वजनिक पदमा बहाल गरेको व्यक्तिको सो ऐन प्रारम्भ भएको मिति 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मिति 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधि विवरण नेपाल सरकारको नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ भनेर यो केमा लेखेको छ? कानुनमा लेखेको छ। कानुन ठुलो कि उहाँको वचन ठुलो? पहिला हेर्नुहोस्, कानुनमा लेखिएको कुरा हो नि त यो। जब हामी कुनै पनि पद ग्रहण गर्दाखेरि
तर उहाँले अहिले पनि स्रोत त देखाउनु भयो नि त, मैले यसरी ऋण ल्याएँ भने
ऋण कहाँबाट त? ऋण सोर्स अफ कहाँबाट ल्याउनु भयो त ऋण चाहिँ?
ऋण लिएको कागज बाहिरिसकेको छ त, उहाँले केस रेस्ट भन्ने मार्फतबाट लिएको भनेर त्यो ब्याङ्क स्टेटमेन्टमा पनि देखिन्छ र यो कागजमा।